नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ कान्तिपुरमा। म छु रिना मोक्तान र आज हामी यहाँहरूले निकै नै रुचाउनु भएको हैट चरित्र हैट थेगोमाथि कुराकानी गर्नेछौँ र हैटको लालनहार पालनहार जन्मकर्ता आज हामीसँग हुनुहुन्छ। स्वागत गरौँ बुद्धि तामाङलाई। बुद्धि दाई, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
खासमा तपाईँको यो बदाम बेचेकोदेखि लिएर दुःखको धेरै कुराहरू आइसकेको छ। आज चाहिँ हामी विशेष गरेर यो तपाईँलाई धेरै पटक सोधिने र रिनाले पनि नसोधिदिए हुन्थ्यो भन्ने लाग्ने चरित्र या थेगोमाथि कुराकानी गरौँ। यो हैट चरित्रमाथि चाहिँ अहिले पनि फ्यानले त्यत्तिकै रुचाइदिन्छन् अनि कुनै फिल्ममा हैट भनेन भने तपाईँले त हैट भन्नु भएन है भनेर म्यासेज आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
कस्तो कस्तो लाग्छ नि। यो चाहिँ कस्तो पनि हो भने एक हिसाबमा जे जतिले मलाई चिन्नु भएको छ उहाँको चिन्नु भएको मध्येको 75% चाहिँ मलाई बुद्धि तामाङ भन्दा नि ओ हैट भनेर चिन्नुहुन्छ। त्यसो चिनारीको हिसाबमा, परिचयको हिसाबमा चिन्दाखेरि चाहिँ खुसी लाग्छ। तर एउटा क्यारेक्टरको हिसाबमा चाहिँ म त एउटैमा अल्झेछु, जीवन त एउटै क्यारेक्टरमा बित्यो कि क्या हो भन्ने पिरले चाहिँ कहिलेकाहीँ अलिकति ए लाग्छ। अन्ततोगत त खुसी नै लाग्छ, किनकि मान्छेले कुनै न कुनै एङ्गलबाट चिन्ने हो। कसैले नामले चिनिन्छ, कसैले कामको चिनिन्छ। मलाई पात्रको नामले चिने, खुसी छु।
यो कबड्डीको जुन छन्त्याल चरित्र छ, अलिकति अरठ मुख बाङ्गो गरेर बोल्ने अनि त्यसपछिको हैट बोल्ने शब्द हैन, जुन रामबाबुजीले लेख्नुभयो, त्यो लेख्दाखेरि त्यो लेखेको कुरालाई चाहिँ आफूले त्यो छन्त्याल चरित्रमा त्यसलाई ल्याउनको लागि चाहिँ कसरी तपाईँले चरित्र निर्माण गर्नुभएको थियो, जबकि छन्त्याल चरित्रले बोल्ने हैट र अरू फिल्महरूमा तपाईँले बोल्ने हैटको चरित्र अलि फरक छ हैन?
हजुर,
त्यो पहिला कबड्डीबाट सुरु गरौँ।
हो, यो चाहिँ छन्त्याल, त्यहाँ चाहिँ मेरो बुद्धिलाल छन्त्याल होइन नाम। अनि सबभन्दा सुरुमा चाहिँ हामीले कबड्डीको सुरुवात लेखनमा चाहिँ मण्डलाको भर्खर एउटा अफिस मात्र थियो, अनि बाहिरपट्टि चाहिँ हल बनाउने भनेर एउटा खाली जमिन थियो। त्यति बेला रामबाबु दाई, निश्चल दाई, दया दाई सबैजना मिलेर लेख्नुहुन्थ्यो। उहाँहरू बेला बेलामा अड्किनुहुन्थ्यो, बाहिर आउनुहुन्थ्यो। तर बाहिर चाहिँ हामी विजय बराल, म, उमेश तामाङ, प्रदीप चौधरी, नाजिर हुसेन, हामी चाहिँ ए त्यो मण्डलाको लागि के प्लानिङ भनेर कसरी गाह्रो लाउने के भन्ने प्लानिङ भइराखिन्थ्यो। अनि काम गर्दा गर्दै चाहिँ रामबाबु दाईले ल तिमीहरूको लागि पनि क्यारेक्टर लेखेको छौ भन्दाखेरि हामी फुरुङ्ग भयौँ। हामी नाटकमा मात्रै काम गरेर अब त्यो पर्दामा भन्ने हिसाबमा हो। अनि बिस्तारै त्यो क्यारेक्टर पाइसक्यो, स्क्रिप्ट पाइसकेपछि चाहिँ यो क्यारेक्टर, अब क्यारेक्टर सर्च भन्ने हुन्छ। अब थिएटरमा काम गरिसकेपछि अझ अलिकति बढी क्यारेक्टरलाई यसले किन गर्यो भनेर के चिज गर्ने बानी हुन्छ कि त्यो क्यारेक्टर किन त भन्ने हुन्छ नि त। काहीँ न काहीँ के न के कुनै न कुनै कारणले चाहिँ इम्पोर्टेन्स बनिदियोस्, कथाको लागि बुस्ट भइदियोस्, बुस्टर भइदियोस्, आफू आफ्नो भूमिकाले त्यो कथालाई चाहिँ केही न केही मात्रामा सपोर्ट होस् र आफूलाई पनि रजिस्टर होस् भन्ने चाहना हुन्छ। अनि क्यारेक्टरको लागि दुनियाँ दान खोज्यौँ हामी, कता यता उता यस्तो होला उस्तो होला, होइन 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 यस्तो होला, होइन नि यस्तो भयो भने त क्लाइम्याक्स बिग्रियो नि भन्ने ए ग्राफहरू बनाउन थाल्यौँ। ग्राफ बनाउँदा बनाउँदै कहाँ कहाँ के क्यारेक्टर खोज्दा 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 कहिलेकाहीँ भेटिँदैन क्या, यो को होला त, यो बुद्धिलाल छन्त्याल भन्नेलाई मैले भेटेँ कि भेटेन त, अर्थात् मैले भेटेको मध्ये कुन चाहिँ हो त यो मान्छे भन्ने हुन्थ्यो। खोज्दा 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 चाहिँ धेरै ठाउँ खोज्दाखेरि चाहिँ होइन केही भाग चाहिँ मै हुँ होइन, अर्थात् थोरै बोल्ने होइन, सिनको हिसाबमा पनि डायलगको हिसाबमा पनि थोरै बोल्ने। अनि चुपो लाएर बस्दा पनि अनुहार रिसाएर बसेको जस्तो देखिने मेरो ठ्याक्कै थियो, आफ्नै भइहाल्यो। तर यसको स्पेसल बानी के होला त भन्ने म गयो। स्पेसल बानीमा पनि सर्च गर्दा गर्दा भएन, अनि यस्तो घरिघरि के होला भने अगाडिपट्टि डिरेक्टर साहब हुन्थ्यो रामबाबु गुरुङ दाई होइन, टक्क। अनि उहाँको चाहिँ त्यति बेलाको, अहिले त उहाँ छोटो भयो, त्यति बेला भनेर सोचिरहनु हुन्थ्यो कि दाइको सोच्दाखेरि चाहिँ मुख चुचो भइरहन्थ्यो कि। अनि मैले दाइलाई, दाजु मैले चाहिँ यो खालको गर्ने हो हजुरले, त्यसैमा पनि रामबाबु दाइको पनि सानो भूमिकामा हुनुहुन्थ्यो लामा क्यारेक्टर, यसमा हजुरले चुचो नपारिदिनु, म चुचो पार्ने भयो मुख अति अति सोच्ने जस्तो, तर सोचेको केही नहुने पात्र के। अनि एकदम कति न के के नभन्ला जस्तो, तर अल्टर शब्द, उसको आफ्नो परिवेश, उसको आफ्नो भोगाई, उसको आफ्नो मेन्टालिटी भनेको मतलब त्यो गाउँको काजीले बस्न दिएर बुढाबुढी आएर त्यसको काम पनि सघाइदिने गरिदिने र अर्को कुरा काजीले देखाएको सानो आसमा रुमलिरहने पात्र, त्यही माथि पनि अलिकति तिनीहरूभन्दा एजेड बुढा बुढा भन्ने सबले अलिकति उसको चाहिँ अलिक गहन हुने खालको होला नि त भन्ने हिसाबको सोच्ने खालको। अनि बस्दाखेरि पनि अलिकति के पसाङ्गिएको जस्तो भन्दा नि, घाम पानीले गर्दाखेरि चाहिँ काठ पसाङ्गिन्छ नि त, त्यो एउटा राम्रो सेपमा बनाएको पनि यसो अलिक अर्मठिएको जस्तो हो, त्यस्तो खालको भन्ने भयो। अनि त्यसलाई त्यसैलाई डेभलप गर्दै गर्दाखेरि चाहिँ त्यो कबड्डीको त्यो छन्त्याल भन्ने क्यारेक्टर भएको हो। छन्त्यालको बारेमा चाहिँ हामीले त्यो बुद्धिलाल छन्त्यालको बारेमा चाहिँ हामीले डिस्कसन गर्थ्यौँ, त्यो को हो त, किन आयो, काजीकै कुराको उसकै पछाडि लाग्नुको कारण के हो त भनेर कारणहरू खोज्दै बिस्तारै एक खालको क्यारेक्टर बनेको।
त्यही चरित्रलाई पर्दामा हेर्दाखेरिको त्यो छन्त्यानलाई पर्दामा हेर्दा या भनौँ न त्यो हैट भन्ने जुन थेगो थियो त्यसलाई चाहिँ अडियन्सबाट अलिकति रुचाइएको भन्ने भान चाहिँ कतिखेर ठ्याक्क त्यो प्रदर्शनको दिनहरू?
यो चाहिँ प्रदर्शनको बेलामा चाहिँ सबैले ए ल राम्रो काम गरेको छ भन्नु है, काम त गर्न खोजेको काम त सबै भएको थिएन, अलिअलि गरे त्यसमा पनि हुँदो रहेछ। तर एक हिसाबले झुकेर होला, एउटा काम त अटोमेटिक जसको पनि फ्रेस देखिन्छ, नयाँ काम गर्दा त होइन नौलो देखिन्छ, राम्रो देखिन्छ, त्यति नै होला, त्यसपछि त सकिँदैन होला भन्ने चाहिँ फिल हुन्थ्यो मलाई।
ओके,
तर पछि चाहिँ त्यही क्यारेक्टर रिपिटली सबैले रुचाइदिनु भयो, त्यो चाहिँ
अहिले यो कबड्डी चलेको 10 वर्ष नाग्दासम्म पनि रुचाइ नै रहनु भएको छ। यो चरित्र या भनौँ न यो हैट भन्ने थेगोलाई चाहिँ तपाईँले मेरो बासैमा लैजानु हुँदाखेरिको त्यो सिफ्ट कसरी लैजानु भएको थियो र त्यसपछि चाहिँ अब यो टेलिचलचित्रको या भनौँ न मास अफ अडियन्समा त्यताबाट पनि पुग्नुभयो, यता कबड्डीबाट पुग्नुभयो, त्यो चरित्रलाई टेलिचलचित्रमा लग्दाखेरि चाहिँ कतिको लाउडली तपाईँले प्रेजेन्ट गर्नु पर्यो? किनभने हामी कहाँ त थोरै भूमिका दिँदाखेरि झ्याप्प देखिनुपर्छ भन्ने यो थिएटर आर्टिस्टहरूको अभ्यास पनि होइन, त्यो कसरी
थोरै स्पेसमा आफूलाई कसरी रजिस्टर गर्ने भन्ने चाहिँ प्राय रहिरहन्छ। अनि त्यो चाहिँ कबड्डीमा चाहिँ एउटा सफ्ट भनेको मतलब जनजीवनमा भइराख्ने खालको जस्तो मात्रै हुन्थ्यो। तर टेलिचलचित्रमा चाहिँ त्यसको अलिक मिडियम फरक, त्यसमा हरेक नाटकमा भन्दा अलिक कम होइन, नाटकमा स्टेजमा चाहिँ अझै लाउड गर्नुपर्ने हुन्छ होइन, किनभने फर्स्ट सिटले देख्ने मान्छेको इमोसन र लास्ट सिटमा देख्ने मान्छेले उत्तिकै बराबर देखोस् सुनियोस् भन्ने चाहना भएको हुनाले चाहिँ थिएटरमा चाहिँ अलि लाउड नै गरिन्छ। त्यस्तै सानो पर्दामा पनि हरेक एक्सन हरेक कुराहरू चाहिँ अलिकति सानै हुन्छ नि त, सानै टिभीमा सिनेमामा ठुलो हलमा हेर्दा चाहिँ त्यो चिज अलिकति अड लाग्छ भने सानोमा हेर्दाखेरि चाहिँ त्यो चिज ए मिठो देखिन्छ नि। त्यसकारण त्यसले अलिकति ब्राइटनेस, त्यो हाइटको अलिकति ब्राइट एक्जाजरेट, हिँड्दाखेरि पनि अलिकति लुन्ठुङ लुन्ठुङ त्यसको हिँडाइमा डेभलप गर्न मिल्ने, त्यसको बोलाइमा अलिकति लाउडनेस ल्याउन मिल्ने, बेस भोइस हाल्न मिल्ने, त्यसलाई अलिकति डेभलप भएको थियो।
यो कबड्डी अनि मेरी बासै हुँदै त्यसपछि त तपाईँ छक्का पन्जा अनि कबड्डीको अरू श्रृङ्खलाहरूमा पनि यो हैट थेगोलाई चाहिँ तपाईँले क्यारी गर्दै आउनुभयो या भनौँ बजारको पनि माग त्यही भयो, निर्देशक निर्माताको पनि माग तपाईँबाट त्यही हुन थाल्यो।
हजुर हजुर
त्यहाँसम्मको जर्नीमा चाहिँ कतिको परिवर्तन या भनौँ न क्यारेक्टर त तपाईँको अलि फरक नै हुन्थ्यो नि त त्यो फिल्महरूमा, त्यो चाहिँ कसरी क्यारी गर्नुभयो?
यो चाहिँ हरेक क्यारेक्टरको एउटा आफ्नो आफ्नो त्यति दिएको परिस्थितिको साइकोलोजी अर्थात् त्यति बेला त्यस क्यारेक्टरको गोल पनि हुन्छ, सोच्ने तरिका, अर्थात् हामीले चाहिँ नाटकमा थिङ्किङ प्याटर्न भन्छ, उसले कुन तरिकाबाट सोचिरहेछ, समाजमा उसको दृष्टिकोण के हो र त्यो कथामा त्यसको दृष्टिकोण, त्यसको नेचर र व्यवहार के हो, होइन? उसको नेगेटिभ नेगेटिभ पारेको छ कि पोजिटिभ पोजिटिभ पारेको छ कि सपोर्टिङ सपोर्टिङ छ कि अलिक ताने ताने खालको छ कि हो, त्यो त्यसको आधारमा हामीले बनाउँछौँ, क्यारेक्टर बनाउँछौँ। त्यो क्यारेक्टरको आधारमा बनाउँदाखेरि चाहिँ कोही कोही ठाउँमा चाहिँ हाइटवाला फिट खाँदैन, कहिलेकाहीँ चाहिँ एकदम पुरा हात बाँधेर अनुहारै एकदम अमिलो बनाएर तिनवटा जति कागती खाएर बल्ल भने होला चाहिँ अलिक स्वादिलो हुन्छ। अनि कोही कोही कथामा चाहिँ त्यो सिचुएसन मिल्दैन, त्यो नमिल्दाखेरि चाहिँ अलिकति फितलो फितलो जस्तो हुने खालको पनि हुन्छ। तर साउन्डको हिसाबमा, रियाक्सनको हिसाबमा, इमोसन, त्यति बेलाको इमोसनको हिसाबमा चाहिँ त्यो शब्द फिट भएको हो। क्यारेक्टरमा चाहिँ कहिलेकाहीँ भएन, खाएन, ठिक ठाउँमा लागेन भन्ने चाहिँ हुन्छ।
यो कति बेला चाहिँ तपाईँलाई अब हुन त तपाईँले यो फरक फरक चरित्रमा बोल्ने हाइट फरक नै थियो, तर कति बेला चाहिँ होइन जो आउँदा पनि हाइटै बोल्न लगाउने या जो आउँदा पनि हाइट चरित्र नै गर्नुपर्ने या जुन फिल्ममा भए पनि अलिकति हाइट चाहिँ बोलिदिनु न भने जस्तो होइन, त्यो कतिखेर चाहिँ ओहो मलाई त जताततै चाहिँ यही माग मात्रै छ भन्ने खालको चाहिँ तपाईँलाई भान भएको यो कबड्डी छक्का पन्जाहरू चलिसकेपछि त होला?
यो त्यो चाहिँ कबड्डीको पनि सिक्वेल सरर आयो, मेरी बासामा पनि सरर गयो, छक्का पन्जाको पनि सरर आयो। त्यसरी आउँदाखेरि चाहिँ एक खालको ब्रान्ड नै बन्यो। ब्रान्ड बन्दै जाँदाखेरि चाहिँ ल तपाईँको त एउटा सिग्नेचर त जानै पर्ने हुन्छ भन्ने डिमान्ड, होइन यसमा त कहाँ खाएन नि भनेर आफूले भन्दा भन्दै पनि होइन है एकचोटि होइन त्यसलाई ए भूमिका बाँधिवरी गर्नुपर्ने हुँदाखेरि चाहिँ कहिले काहीँ ओहो क्यारेक्टरबाट यो त यसको मर्म, यसको कर्मै अलग छ, कसरी भन्नु भन्दाखेरि कोही कोहीले चाहिँ कन्भिन्स हुनुहुन्थ्यो, कोही कोही चाहिँ अलिकति होइन एकचोटि त फेरि हामी टेलरमा पनि राख्नुपर्ने हुन्छ नि त भन्ने हिसाबबाट चाहिँ एहे म त टाइपकास्ट एउटा थेगो विशेष एउटै मात्रै क्यारेक्टर परेँ कि क्या हो भन्ने चाहिँ धेरै फिल हुन्थ्यो। धेरै ठाउँमा धेरैवटा मुभीहरूमा सकेसम्म नबोलाउँ न भन्ने कोसिस हुन्थ्यो। अनि किनभने जहाँ ताहीँ बोल्दाखेरि एक वर्ष पो स्वादिलो सुनिन्छ, दुई वर्ष पो स्वादिलो सुनिन्छ, वर्षौँ वर्षसम्म त सुनिँदैन नि त। अनि अलि लामो समयसम्म बाँचौँ भन्ने आफ्नो पनि लोभ हुन्छ नि त, अलि टिकिरहँ, सधैँ टिक्ने त कुरा हुँदैन नै, र सधैँ त्यही लेभलमा त्यही स्थानमा बसिरहन्छ भन्ने त हुँदैन नै, होइन? कुनै पनि चिजको सुरुको डिमान्ड त्यसपछि बिस्तारै डाउनफल त भइ नै हाल्छ। डाउनफललाई बचाउनलाई चाहिँ अर्को क्यारेक्टर ल्याउनु पर्थ्यो, अर्को क्यारेक्टर ल्याउने चाहिँ सम्भावनै नदेख्दाखेरि चाहिँ एहे भएन है यो भन्ने चाहिँ फिल हुन्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ अरू काहीँ केही गर्न पाएँ भन्ने चाहिँ हुन्थ्यो, त्यो चान्स चाहिँ कम पाउँथ्यो, किनभने जे बिक्छ त्यही त हो भन्ने हुन्थ्यो। तर धेरैवटा मुभीहरूमा मैले अलिकति छोटो छोटो गर्न मिल्ने खालकोहरूमा चाहिँ सकेसम्म कोसिस गर्छु।
नाइ पनि भन्नुभएको छ म यो क्यारेक्टर चाहिँ नगरौँ भनेर।
नाइ त भनेको छु, ओहो नाइ यो नगरौँ न पनि भनेको छु। अन्त कोही कोहीमा चाहिँ मैले कसरी भन्यो भने त्यसको फ्लेभर चाहिँ हाइट हाइट टाइपको छ, किनभने मेरो अनुहारै भएकै त्यस्तो केही परिवर्तन हुँदैन, जुङ्गादारी राखे पनि केही सम्भावनै हुन्न होइन, जुङ्गादारी राख्दा पनि काट्दा पनि सेम देख्ने भएको हुनाले त्यो उस्तै देखिन्छ। यसमा चाहिँ नगरौँ होइन, बरु त्यसको फ्लेभर देखिने अलिकति स्वाद त बनाउला नि त भन्ने हिसाबबाट कन्भिन्स गराउँछु। नयाँ क्यारेक्टर पायो भने खुसी हुन्छु म।
यो कस्तो विरोधाभास जस्तो सुनिने, अब यो नाम या भनौँ चरित्र भनौँ थेगो भनौँ होइन, यो थेगोबाट तपाईँ चिनिनु भएको छ, बजारले पनि त्यही माग गर्छ, अडियन्सले पनि तपाईँबाट त्यही माग गर्ने, तपाईँ भाग्न खोजिराख्ने तर फेरि तपाईँलाई त्यसैले लखेट्ने, यो गाह्रो छ नि तपाईँलाई यो थेगोबाट पनि भाग्नलाई।
म त भागेको त होइन, यसलाई अलिकति कम जति खर्च गर्यो त्यति खर्च बढ्दै जाने होइन, सेभिङ त्यसलाई, किनभने मेरो हिसाबमा चाहिँ मलाई यहीबाट चिनिनु भएको छ, दर्शकवृन्दहरूले यसरी नै माया गर्नुभएको छ, त्यो मायालाई त मैले बचाउनु पर्यो। हामीले तँलाई यसरी चिनिस् त तँ चाहिँ किन नेपरेको भन्यो भने फेरि अलिक मजा आएन, यसरी चिन्छौँ है साथीहरू हामी भन्नुहुन्छ प्रायः धेरै ठाउँमा। अनि जहाँ फोटो खिच्दा पनि क्याप्सन चाहिँ प्राय कमेन्ट चाहिँ त्यही भइराखेको हुन्छ। ठिक छ, उहाँहरूले गर्नुभएको हो, तर मैले चाहिँ उहाँहरूको मायालाई अझै लामो समयसम्म बचाउनको लागि चाहिँ अलिकति फरक फरक स्वाद पनि छ है, म भित्र केही भेराइटी छ भन्ने आफ्नो स्वार्थ चाहिँ के हो त भन्दाखेरि जो कोही मान्छेले पनि त्यो चाहिँ हुन्छ होला ह्युमन नेचरमा पनि, मसँग एउटै मात्र ट्यालेन्ट होइन, मसँग विभिन्न ट्यालेन्टहरू छन् भन्न देखाउन चाहन्छ नि त होइन। अनि म चाहिँ अर्को क्यारेक्टरहरू पनि गर्न पायो भने त्यो चिजले चाहिँ स्वाद फेरिन सक्छ। ए त्यो पहिलाको ठिक थियो है, होइन होइन अहिलेको पनि होइन पहिलाको भन्ने हिसाबबाट अलिकति चेन्जेस आउन सक्थ्यो कि भन्ने चाहिँ लोभ हो।
यो टाइपकास्ट चाहिँ घातक हुन्छ भन्ने कुरा तपाईँले पछिल्लो समय मसँग एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो। यो जुन किसिमको हाइट चरित्रको जुन टाइपकास्ट तपाईँले सहनुभयो या यो भोग्नुभयो या भनौँ न तपाईँमाथि भयो, जुन टाइपकास्टको शिकार हुनुभयो तपाईँ,
म माथि भए यो राम्रो।
यो यसबाट बच्नलाई चाहिँ एज अ कलाकार बुद्धि तामाङ भएर तपाईँले के के गर्नुभयो? हुन त केही फिल्मकर्मीहरूले जस्तो मिलन चाम्सले तपाईँलाई नेगेटिभ रोलहरूमा पनि नै पत्याइदिएकै छन् होइन, तर यो ठ्याक्क यो हाइट भन्ने चरित्रबाट यो टाइपकास्टबाट बच्नलाई चाहिँ तपाईँ आफैले गर्नुभएको चाहिँ के के तपाईँको आफ्नो तर्फबाट चाहिँ गर्नु?
मेरो आफ्नो तर्फबाट त भरसक कोसिस गर्छु, अनि फरक खालको क्यारेक्टर पायो भने ओ यस्तो यस्तो चाहिँ अलिकति भाँचौँ, फ्लेभरमै होस्, बुद्धि तामाङको फ्लेभर भने चाहिँ छोड्नु भएन नि त होइन, फ्लेभर चाहिँ रहिरहोस् होइन, तर यसलाई यसरी पनि गर्न मिल्ने रहेछ भन्ने हिसाब। पछिल्लो समयमा त्यो घर ज्वाइँ होइन, घर ज्वाइँ मिलन चाम्स दाइले त अब त्यो वीरविक्रम 2 मा फुल भिलेन एकदम त्यसको त्यो बोल्ने टोनदेखि भयभरको हावभाव नै टोटल नै चेन्ज के, ठ्याक्क अपोजिट नै। मैले उहाँलाई चाहिँ मिलन दाईप्रति चाहिँ एकदम आभार, किनभने म चाहिँ यस्तो गरिरहेको भएर म बानी नै त्यता गएछ एज एन एक्टर। यो ठिक हो या बेठिक हो ओके नभन्नुन्जेलसम्म मैले गर्छु, तपाईँलाई चाहेको सर्टसम्म निकाल्नु होइन, मेरो तर्फबाट चाहिँ कोसिस हुन्छ। कहिलेकाहीँ कोसिस धेरै गर्दाखेरि लाउड भइदिन्छ क्या मान्छेले, धेरै अपेक्षा गर्नु अनि कोसिस ए गऱ्यो भने चाहिँ सिङ्क भइदिँदैन, भनेको मतलब अर्कोसँग मर्च भइदिँदैन, क्यारेक्टर उफ्रिन्छ, उफ्रियो भने अलिकति लाउड भयो भने त्यही जलिहाल्छ। त्यो डरले चाहिँ मैले मिलन दाईलाई एक्सन कटको बिचमा तपाईँले ओके नभन्नुन्जेलसम्म ठ्याक्क है त भन्ने हिसाबमा काम गर्थेँ। त्यसरी नै मैले भिलेन अर्को डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा चाहिँ धेरैमा काम गरेको छु। जस्तै तान्द्रोमा त्यस्तो फ्लेभर अर्को फरक डिफ्रेन्ट क्यारेक्टर पाउने बित्तिकै चाहिँ मैले पनि अलिअलि कोसिस गर्छु।
यो हुन त तपाईँले नाटकमै पनि 2 दर्जन नाटकहरूमा आफूलाई फरक चरित्रहरूमा उभ्याइ नै सक्नुभयो। जुन अघि हामीले मिलन चाम्सको कुरा गर्दै थियौँ, वीर विक्रममा जुन तपाईँले नेगेटिभ क्यारेक्टर पाउनुभयो, यो टाइपकास्टबाट बस्नको लागि चाहिँ हाम्रो फिल्म क्षेत्रको निर्माता निर्देशकले पनि नयाँ चरित्रहरूमा कास्ट गरिदियो भने त्योबाट पनि बस्न त्यो जोखिम पनि उनीहरूले मोल्न सक्छन् नि त होइन?
हाम्रोमा के खालको कस्तो भने राइटिङको हिसाबमा जुन खालको क्यारेक्टरहरू आउँछ नि त्यो क्यारेक्टरहरू हाम्रो माइन्डमा जो जो छ ओ यो क्यारेक्टर फल्नालाई सुट हुन्छ भन्ने हिसाबबाट कास्टिङ गर्छौँ। त्यो कास्टिङलाई ठ्याक्क अपोजिट गरेर यसलाई हामी एक्सपेरिमेन्ट गरौँ भन्ने चान्स, त्यो खालको माइन्ड भयो भने, निर्माता निर्देशकको माइन्ड भयो भने चाहिँ हामी जस्तोले अलिकति चान्स भयो हो फलाना हामीले ट्राई गर्न पायौँ नि त होइन। तर कथाले खोजेको मान्छे चाहिँ ए हो है भन्ने बित्तिकै सधैँ देखिरहने पात्रहरू यसलाई ए सुट हुन्छ भन्ने मात्रै हुन्छ। अनि सब क्यारेक्टरहरू गर्दाखेरि चाहिँ त्यति धेरै एक्सपेरिमेन्ट पनि गर्न पाएन होइन। अनि त्यो गर्दाखेरि चाहिँ त्यो बिचमा बस्नुपर्ने भएको हुनाले त्यो टाइप कास्टबाट बच्नै पर्छ भन्ने पनि छैन है। किन पहिलो कुरा त टाइप कास्ट हुनु नै राम्रो कुरा हो, एटलिस्ट एउटा चिजबाट त रजिस्टर भयो भन्ने कुराको महसुस भयो होइन। अब त्यसलाई मैले त्योभन्दा अझ फुर्ती गतिलो दिन्छु भन्ने चाहिँ अर्को कोसिस हो होइन। अनि मजाले काम गर्ने, मजाले त्यो क्यारेक्टरमाथि यसरी ए रिसर्च गरौँ, यसलाई यसरी गरौँ भनेर खोज्ने खालको हाम्रो टाइम क्यारेक्टर डेभलपिङको पार्टको लागि चाहिनेहरू टाइमहरू पनि हाम्रो सिनेमाहरूमा छैन। नहुनुको कारण के हो त भन्दाखेरि सबै पैसा हो होइन। नजिकको सिनेमा इन्डस्ट्रीहरू नजिक छिमेकी देशकोहरू कहाँबाट कहाँ पुगिसक्यो होइन, उनीहरूसँग बजेटको हिसाबमा पनि हो होइन। हामीसँग बजेटै कम छ, थोरै पैसामा त्यो पनि हामीले नेपाली चलचित्र बनाउने निर्माताहरूलाई त हामीले त ढोग्नुपर्छ, किनभने पछि फिर्ता आउँछ आउँदैन थाहा छैन, देशमा भास भनेर दिइराखेको हुन्छ होइन। त्यो हिसाबबाट जेहेन तेहेन फर्केर आउला नआउला भन्ने हिसाबमा पनि रहेर पनि लगानी गरेर गर्नुपर्ने स्थिति छ। त्यो स्थितिहरू सब बिस्तारै हुँदै गयो भने अबको 10 वर्ष 12 वर्षपछि चाहिँ त्यो खालको कल्चर बन्छ होला। एउटा राम्रो सिनेमा खर्चमा के पैसामा के पिर नगरौँ, यसमा मजाले कुनै पनि एक्टरलाई हामीले 3 महिना जति ट्रेनिङ गरौँ, अनि त्यसपछि 3 महिनापछि खारिएर आएको जुन चिज छ त्यसलाई हामी पर्दामा देखाउँ भन्ने खालको एउटा हुनै जान्छ होला। अहिले तत्कालको लागि हामी अलि सङ्घर्षमै छौँ होला, बिस्तारै त्यो खालको ट्रेन्ड पनि बन्दैछ। अहिले भलै वर्कसपको नाममा 1 महिना 15 दिन भइरहेको हुन्छ होला, पछि त अलिकति वर्कसपको नाममा 5-7 महिना 1 वर्ष जति वर्कसप गरेर त्यो खालको बन्छ होला भन्ने चाहिँ अपेक्षा। यसमा टाउको मात्रै हल्ला हल्लाएर कति न गहनै कुरा गरे जतिकै
बन्नु पर्यो, बन्नु पनि पर्यो। र तपाईँ जस्तो कलाकारहरूलाई लिएर लिडमा लिएर, तपाईँ जस्तो कलाकारलाई लिएर फरक चरित्र, फरक कथा, तपाईँ जस्तो चरित्र, तपाईँ जस्तो कलाकारलाई लिएर लिडमा कुनै नयाँ कथा, नयाँ अभिनय, नयाँ कथा पनि त ल्याउन सकिन्छ नि होइन?
त्यो सकिन्छ। तर त्यसको प्रयोजन चाहिँ फरक भयो। जस्तै व्यापारिक हिसाबमा जाने हो भने त अब कसको टाउको कतिमा बिक्छ भन्नेमै जानुपर्ने हुन्छ। तर होइन, म यो खालको कथा भन्न चाहन्छु, व्यापारिक हिसाबमा आफ्नो ठाउँमा छ, तर कथा भन्ने र सिनेमा चाहिँ म यो खालको सिनेमा बनाउँछु भन्ने भयो भने चाहिँ हाम्रो पनि पालो आउँछ होला होइन। अर्थात् यो खालको आफै पनि मेकिङ गर्नुपर्ने हो। यो चाहिँ हामीले नभनी भएन, यो कथा चाहिँ, यो कथालाई चाहिँ भन्नै पर्ने हुन्छ। तर यस्तो खालको कथा चाहिँ पछि गएर पुस्ताले पनि हेरोस् न, ए यो बेला पनि बुढाहरूले गर्न त गरे चाहिँ भन्ने खालको कथा भेटियो भने त्यो चाहिँ हो।
यो चरित्र निर्माणमै झट्ट हेर्दा अब सबैले झट्ट हेर्दाखेरि चाहिँ हैट भनेको जस्तो मात्रै हुन्छ, तर तपाईँले यो एक दशक यता त हैट थिएको भने पनि विभिन्न चरित्रहरू निभाइरहनु भएको छ। यो चरित्रको मेकिङ, यो क्यारेक्टराइजेसनको प्रोसेसमा चाहिँ तपाईँले कसरी चाहिँ क्यारेक्टरहरू बनाउनुहुन्छ र त्यसमा अब आउने थेको त भइहाल्यो, तर तपाईँको पनि त हरेक फिल्ममा फरक तरिकाले चरित्र बनाउनुहुन्छ नि, कि गएर सेटमा ल हैट भनिदिन्छु अनि फर्किन्छु भन्ने त हुँदैन नि त।
त्यस्तो हुँदैन। स्क्रिप्ट हामीले पाउँछौँ, स्क्रिप्ट पाइसकेपछि तपाईँको चाहिँ यति है भन्ने हुन्छ। अनि यो कुरालाई चाहिँ हामीले यसलाई मेरो भागमा के गर्नु पर्यो, रमाइलो पारिदिनु पर्यो कि अर्थात् सिरियसलाई अझै सिरियस पारिदिनु, आफ्नो आफ्नो काम हुन्छ कि एउटा गठन हुन्छ, त्यहाँ आफ्नो काम र कर्तव्यहरू छुट्याइन्छ होइन। मेन कथा लिड गर्नेले अनि मेन कथालाई मैले कसरी बुस्ट गर्न सक्छु त्यो चिजलाई, त्यसलाई अलि स्वादिलो बनाउन, अर्थात् अडियन्स अन्ततोगत मनोरञ्जन न हो। फिल्म हलमा हेरुन्जेल उहाँले केही समय बिर्सिनु पऱ्यो, आफ्नो टेन्सनहरू बिर्सिनु पऱ्यो। त्यो हिसाबमा बनाउँदाखेरि के के बन्न सक्छ त भन्ने हिसाबले स्वादिलो बनाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ स्वादिलो मात्र बनाएर त बिना कारण आहा स्वादिलो बनाऊ भनेर मात्र भएन, त्यसको रिसर्च, त्यसको चाहिँ अनि हामीले क्यारेक्टर बनाउँदाखेरि चाहिँ के के चाहिँ लजिक छ त होइन, उसको जन्म कुण्डलीदेखि लिएर स्वाट्टै आएर त्यसको हामीले कहिलेकाहीँ कुनै पनि क्यारेक्टर पाएनौँ भने राशिफल तानेर भए पनि राशिफलको विश्वास मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ राशिफलमा यस्तो चिज पाउँछ कि स्वभावहरू हुन्छ नि त, यो राशिका मान्छेहरूको यस्तो खालको स्वभाव हुन्छन् हो, कसैको झुट बोलिरहने, झुट पक्रे पनि त्यति लाज नमान्ने खालको राशि हुन्छ, कोही राशि चाहिँ एकदम झुट पटक्कै नरुचाउने हुन्छन् हो। त्यसलाई फलो गरेर यस्तो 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 भनेर काहीँ केही, त्यो चाहिँ एउटा सानो उदाहरण मात्र हो। त्यसरी नै हामीले एउटा मजाले त्यो कहाँको हो, के हो, किन आयो, कसरी आयो, किन त यही कुरा किन बोल्नु पर्यो, यसको गोजीमा कति रुपियाँ पैसा छ अहिले तत्कालको लागि होइन, उसको आर्थिक ब्याकग्राउन्ड के हो, सामाजिक ब्याकग्राउन्ड के हो, समाजले त्यसलाई हेर्ने दृष्टिकोण के छ, त्यसले समाजलाई हेर्ने दृष्टिकोण कस्तो छ होइन, अनि उसको के हो होइन, त्यसको त्यो लक्ष्यसँग यताको कथाको लक्ष्य, मेन लक्ष्यसँग कसरी मिट गर्छ होइन, अनि त्यसपछि त्यसको फ्यामिली ब्याकग्राउन्डमा उसलाई कसरी हेर्छन्, आशाको केन्द्रमा हेर्छन् वा अर्थात् त्यसलाई गयो यो भन्ने हिसाबमा हेर्छन् कि त्यसको एउटा 300वटा जति क्वेसन हुन्छ। खासमा चाहिँ 300वटा क्वेसनमा सबै 300वटा सब क्यारेक्टरहरूले सबैले सल्भ गर्नुपर्छ भन्ने छैन, तर त्यो एटलिस्ट 100वटा क्वेसन मात्रै सल्भ गर्यो भने अनि त्यसको कारणहरू बन्छ, एउटा कारणहरू बन्छ। अनि एउटा ल किन म यो चलचित्रमा किन त भन्ने एउटा क्वेसन बनिसकेपछि साट्ट त्यसको चाहिँ एउटा क्यारेक्टर, त्यसले चाहिँ एउटा क्यारेक्टरलाई मिठो स्वादिलो अलिकति भोगेको जस्तो बनाउन सकिन्छ।
यो चरित्र निर्माणको यो घुम्तीहरू पार पार गर्दै गर्दै आउँदाखेरि चाहिँ एकचोटि चाहिँ हैट चरित्रबाट म चलेछु भन्ने अनुभव, अनि एकपटक चाहिँ ओहो म त टाइपकास्ट भएछु भन्ने अनुभव, होइन अब टाइपकास्टबाट पनि अब म फरक चरित्रहरूमा आफूलाई उभ्याउन सक्छु, मैले हिजो थिएटरमा पनि प्रुभ गरिसकेको हो भनेर अगाडि आउँदै गर्दाको यो यात्रासम्म आइपुग्दाखेरि चाहिँ अब यस्तो यस्तो चरित्रहरूमा चाहिँ मलाई अझै आफूलाई उभ्याउनु मन छ भन्ने के के चरित्र छ, कसरी अगाडि बढ्ने छ भन्ने प्रश्नबाटै आजको कुराकानी टुङ्ग्याउँ।
यो धेरै राम्रो। सरी, यो क्यारेक्टरको लोभ त जिन्दगीभर रहिरहन्छ होला, अलिकति फरक फरक गर्न पाए हुन्थ्यो भन्ने। पहिला पहिला चाहिँ मलाई भिलेनको भयङ्कर लोभ लाग्थ्यो। भिलेन भयो भने लिबर्टी पनि पाउँछ कि भिलेन पात्रले चाहिँ, किनभने एक्जाजरेट पनि गर्न पायो त्यसले, ए तहस नहसम्म पायो। तर पछिल्लो समयमा चाहिँ ओहो त्यहाँसम्मको सोच नपुग्दो रहेछ, मान्छेले मान्छेलाई कुट्दा त्यसलाई के फिल हुन्छ भन्ने चाहिँ त एक्सनभन्दा त ब्ल्याङ्गै कुट्नु पर्यो, तर मान्छेलाई मान्छे कुट्नेसम्मको त्यसको इमोसन चाहिँ के हुन्छ होला भनेर कहिलेकाहीँ होपलेस हुँदो रहेछ होइन। अप्ठ्यारो त्यो त्यतिकै पातालो रूपमा सोच्ने हो भने त ल हिर्का भनेर नि हिर्काउन सक्यो नि त, तर साँच्चै नै तपाईँले मलाई हिर्काउनु र मैले तपाईँलाई हिर्काउनुमा त्यो कथाको त्यो त्यता बगेको कथाको सिलसिला बाहेकको चाहिँ साँच्चै हिर्काउन सकिन्छ त? कच्याक्कै हुने भने फिल्ममा त हामीले टच मात्र दिन्छौँ होला, तर साँच्चै हिर्काउनु पऱ्यो भने चाहिँ फिल्ममा भाङ्गिएकै जसरी रगतै आउने गरी हिर्काउनु सक्यो भने सकेला त, नसकेला नि त। अनि त्यो फिलहरूले चाहिँ गुजुल दिँदो रहेछ कि माइनर ओहो भन्ने हुँदो रहेछ। अनि कहिलेकाहीँ त्यस्तो हो, तर आफूलाई जुन खालको क्यारेक्टर पाउँछ त्यसलाई चाहिँ सकेसम्म राम्रो स्वादिलो बनाएर भोग्दै जाउँ भन्ने कुरा हो। टाइपकास्टको हिसाबमा चाहिँ काहीँ काहीँ चिन्ने चाहिँ फेरि एउटा फिल्म रिलिज भइसकेपछि त्यो खालको पात्रले परिचय बन्दै केही केही टोटल्ली रूपमा नभए पनि चिनिने चाहिँ मलाई हैट भनेरै चिनिन्छ। तर त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अचेल घर ज्वाइँ चलिराखेको छ, घर ज्वाइँ चल्दाखेरि चाहिँ म्याउ दाइ पनि भनिरहेको छ। त्यो चाहिँ के भएको छ, टेलरमा मात्र म्याउ आएछ, म्याउ मात्र रहेछ कि। अनि म्याउ के छ म्याउ दाइ म्याउ दाइ भन्ने त्यो मेसेन्जरमा अर्थात् कहीँ के गर्दा, अनि योभन्दा अगाडि अलिकति डिग्री माइला चलेको थियो, ऊ दाइ मात्रै भन्ने के छ त, ऊ गर्दै हुनुहुन्छ त दाइ भन्ने त्यो थेकोबाट गफ गरिन्छ। अनि त्यो वीर विक्रम चलेको बेलामा पनि, र अहिले त्यो वीर विक्रम चाहिँ केटाकेटीहरूलाई खुब मन पर्दो रहेछ कि, किनभने त्यो मैले गरेको क्यारेक्टर चाहिँ चाइल्ड साइकोलोजी, ऊ चाहिँ बचपनामै अडिरहन्छ नि त, केटाकेटीहरूलाई चाहिँ खुब मन पर्दो रहेछ। बागबहादुर भन्ने, तपाईँ बागबहादुर होइन भनेर ट्याक्क दिइरहेको छ त्यो, आऊ खुसी हुन्छ। त्यो खालको केही समय फिल्म चल्दाखेरिको त्यो खालको चाहिँ त्यो चाहिँ बन्छ, त्यसले यसरी नै बिट मारौँ न त होइन, के के हो मैले भन्नै पर्ने कुरा चाहिँ के छुट्यो?
एकदमै छुटेको छैन, एकदमै रमाइलो गफगाफ भयो। धन्यवाद छ तपाईँको समयको लागि। खुसी लाग्यो तपाईँलाई फेरि पनि यहाँ भेट्न पाउँदा।
मलाई पनि खुसी लाग्यो। अब कति मिठो मिठो प्रश्नहरू थियो, उत्तर चाहिँ मलाई के लाग्दो रहेछ भने प्रायः म इन्टरभ्यूमा भन्दा प्रश्न यहाँबाट बोकेर जान्छु, यो प्रोग्राम सकिन्छ नि, अनि बाटोमा जाँदै गर्दाखेरि त्यो प्रश्नको उत्तर त मैले यसरी दिनु पर्थ्यो के हुन्छ कि प्रश्नहरू धेरै गहन र राम्रो, जुन चाहिँ काम गर्ने तरिका, क्यारेक्टर डेभलपमेन्ट र एउटा टाइपकास्ट हुँदा वा अर्थात् त्यहाँबाट बज्ने होइन, र टाइपकास्ट हुनलाई पनि के के हुनु पर्यो। सबभन्दा पहिला त टाइपकास्ट हुनै पर्यो, त्यहाँबाट बज्नलाई अझ अर्को डेभलप कसरी गर्ने, धेरै राम्रो विषयहरू हो होइन
हैट कुरामा बिटमा रहौँ।
भन्दै खुसी लाग्यो। धन्यवाद।
धन्यवाद।